दर्शकवृन्द, यति बेला हामी स्थानीय यातायात प्रणालीको कार्यालयमा आइपुगेका छौँ। चाउथे स्थित यो कार्यालयमा हामी कुराकानी गर्नेछौँ स्थानीय यातायात प्रणालीका अध्यक्ष केदार प्रसाद पौडेलसँग। खास गरी स्थानीय यातायात प्रणालीको स्थापनाकालीन यसको रोजगारी के कस्तो थियो, लगानी के कस्तो थियो र अहिले के कस्तो छ र अहिलेको समग्र यातायात क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। र समग्रमा भन्दाखेरि स्थानीय यातायात प्रणालीले आफूलाई के कसरी अगाडि बढाएको छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब स्थानीय यातायात प्रणाली भन्ने बित्तिकै नामैले स्थानीय होइन, यसको नामाङ्कन र यसको चाहिँ सुरुवाती कन्सेप्ट यहीँबाट जाउँ।
यो खास यो स्थानीय यातायात प्रणाली अहिले यो चाहिँ विगतमा चाहिँ लगभग यो 2040 सालमा चाहिँ यो दर्ता भएको यो संस्था।
हजुर हजुर
त्यो बेला चाहिँ स्थानीय मिनी बस व्यवसाय समिति भनेर दर्ता भएको होइन।
हजुर
र यो व्यवसाय सञ्चालन गर्दाखेरिको अवस्था जुन रसियन जीप भन्थ्यौँ हामीले, त्यो रसियन जीपबाट यसले आफ्नो सेवा विस्तार गर्दै आयो।
हजुर
र त्यो पछि फेरि हाम्रो जर्मनी चाहिँ मिनी बसहरू, जर्मनी ढ्वाङ भन्छौँ फेरि होइन, त्यो जर्मनी मिनी बसहरूबाट आफ्नो सेवा दिँदै फेरि अहिलेको स्थितिमा चाहिँ यो रूपान्तरित स्थानीय श्रृङ्गा भयो। फेरि एकचोटि दुईवटा समितिहरूको बिचमा मर्ज भइसकेपछि स्थानीय श्रृङ्गा यातायात व्यवसाय समिति भयो। र फेरि यो चाहिँ फेरि के भन्दा सरकारले कम्पनीमा जानुपर्ने जुन उर्दी जारी गर्यो त्यो समयमा चाहिँ स्थानीय यातायात प्रणालीको रूपमा अहिले हामी कार्यरत छौँ।
हजुर
र समयानुकूल हामीले हाम्रा गाडीहरूको सङ्ख्या तत्कालीन अवस्थामा हामी जम्मा दुईवटा गाडीबाट सुरुवात गरेको यो कम्पनी होइन, अहिले आएर हामी 300 प्लस गाडीहरू
हजुर। दुईवटा भनेपछि दुईजना चालक हुनुभयो, दुईजना सहचालक, चारजना, रोजगारी कति त्यही नै हो?
त्यही हो। त्यो मुस्किलले त्यो बेला त अझ जसले गाडी चलायो उसैले सबै कुरो गर्ने अवस्था थियो।
ए हजुर।
र तर अहिले चाहिँ त्यो ठ्याक्कै उल्टो चेन्ज भएको अवस्था चाहिँ छ।
लगानी चाहिँ कति थियो त्यति बेलाको?
लगानी त्यो बेलामा एउटा गाडीको त्यो 30-35 हजार, 40 हजार, 55-60 हजारभन्दा बढी नपर्ने अवस्था थियो त्यो बेलामा। र अब त्यो बेलाको त्यो पैसा पनि ठुलो पैसा थियो। फेरि इज्जत ठुलो ठुलो चाहिँ अर्कै खालको इज्जत हुन्थ्यो त्यो बेला। गाडीवाला भनेपछि अर्कै हुन्थ्यो नि होइन। अहिले चाहिँ गाडीवाला भनेपछि छि भन्ने कुरो स्थिति आयो होइन। तर त्यो बेलामा फलानु गाडी छ भनेपछि त्यसको हेराइ नै अर्कै हुन्थ्यो समाजमा होइन, त्यसलाई अर्कै तालले
भनेपछि दुईवटा गाडी भनेपछि 1 लाख प्लसको रोजगारी लगानी त्यति बेला।
लगानी।
अहिले कतिवटा गाडी छ?
अहिले हामीसँग 300 प्लस गाडीहरू छन्।
300 प्लस, दुईवटाबाट बढेर 300 प्लस पुऱ्याउनु भयो।
हजुर, 300 प्लस। र अहिले हामीसँग चाहिँ इभी गाडी नै हामी लगभग 50को एराउन्डमा हाम्रा इभी गाडीहरू सञ्चालनमा छन्।
ए हजुर
र हाम्रा मिनी बसहरू होइन, तपाईँको गाउँतिर चल्ने दुई छापटी गाडीहरू, त्यो अनुसार हामी सेवा विस्तार गरिरहेका छौँ।
हजुर। कति जति भएको छ लगानी अहिले?
अहिले लगभग लगभग तपाईँको मोटामोटी हिसाब गर्दा त्यही 1.5 अरबको चान्चुन लगानी होला।
1.5 अर्ब। रोजगारी?
रोजगारी त्यही हो, तपाईँको 300 भएपछि सोझै 300 3 600 त्यत्तिकै भइहाल्ने भयो।
हजुर
र त्यसमा चाहिँ निर चाहिँ होइन, त्यसमा आश्रितको चाहिँ हिसाब गर्दाखेरि लगभग लगभग चाहिँ हामी चाहिँ 1200-1500 चाहिँ त्यो चाहिँ व्यवसायसँग आश्रित मान्छेहरू चाहिँ छन्। र हामीले अहिले रेगुलर रूपमा चाहिँ हाम्रो चाहिँ थायी कर्मचारीहरू 18 जना हुनुहुन्छ। र हाम्रो चाहिँ सेवा विस्तारको हिसाबले हाम्रो विभिन्न ठाउँमा चाहिँ स्थायी काउन्टरहरू छौँ र अस्थायी रूपमा र स्थायी रूपमा धेरै ठाउँमा काउन्टरहरूबाट हामी सेवा सञ्चालन गरिरहेका छौँ।
हजुर। अब यो बिचमा धेरै उतार चढावहरू आए। 40 सालमा यहाँले स्थापना गरेको भन्नुभयो होइन, त्यसपछि मुलुकमा व्यवस्था नै परिवर्तन भएको स्थिति हो होइन, लोकतन्त्रमा प्रजातन्त्रमा गइसकेर फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यो बिचमा सशस्त्र द्वन्द्व पनि मुलुकले थेग्नु पर्यो।
एकदम भयो।
त्यो कसरी अगाडि बढियो त्यो बिचमा अलिकति दुःखका क्षणहरू?
यो बिचमा यो यातायात सञ्चालनको उसमा आइरहँदा यो फेरि हामी अब तितो यथार्थ पनि हो।
हजुर
त्यो बेलाका सञ्चालकहरूले चाहिँ यो लगभग पृथ्वी राजमार्ग यसको इतिहास एउटै हो होइन। इभन पृथ्वी राजमार्गबाट जुन सञ्चालित भयो तामागी भन्ने मिनी बस, त्यो मिनी बस पनि लगभग 15-20 दिन एक महिना जति यही कम्पनीबाट स्थानीय मिनी बसबाट नै सञ्चालन भएको इतिहास चाहिँ हामी देख्छौँ होइन।
हजुर हजुर
यद्यपि हामी पछि आयौँ, त्यो इतिहास खोज्दै जाँदाखेरि त्यो देख्छौँ। जस्तो हाम्रो यो स्थानीय मिनी बसले तत्कालीन अवस्थामा तपाईँ गोर्खादेखि लिएर लाचोक, घाचोक, स्याङ्जा जति चाहिँ यो इभन नगरभित्र पनि होइन स्थानीय मिनी बसका गाडीहरू चाहिँ सञ्चालन हुन्थे होइन।
हजुर।
यद्यपि त्यो समयमा त्यस समयका सञ्चालकहरूले त्यो व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि यो खुम्चिँदै गयो। र हामी आइसकेपछि यसलाई चाहिँ सेवा विस्तारको हिसाबले, हाम्रो क्षेत्र विस्तारको हिसाबले अलिकति प्रयत्न गरेका छौँ। एउटा कोसिस अहिले हाम्रो चाहिँ लगभग लगभग चाहिँ हामी काठमाडौँ पोखरा पनि सञ्चालन गरिरहेका छौँ, पोखरा नारायणगढ सञ्चालन गरिरहेका छौँ।
अहिले कहाँदेखि कहाँसम्म यहाँहरूको सेवा?
र हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ यो दमौली पोखरादेखि यो कास्की र तनहुँ अनि पाल्पा र नवलपरासी लगायतको क्षेत्रलाई चाहिँ विशेष गरी हामी चाहिँ हाम्रो चाहिँ कर्मथलो बनाएका छौँ। र अहिले चाहिँ हामी चाहिँ लगभग 3-4 वर्ष 5 वर्ष पहिलेदेखि हामी काठमाडौँ पनि हामी केही गाडीहरू हाम्रो 18-20वटा गाडीहरू काठमाडौँ जाने र चितवन पनि हामी 12-15 गाडीहरू चितवन जाने र तनहुँका विभिन्न ग्रामीण क्षेत्रबाट चाहिँ हामी चितवन चाहिँ गाडी चाहिँ लगभग 10 वर्ष पहिलेदेखि नै हामी सञ्चालन गरिरहेको अवस्था छ।
भनेको बिचमा खुम्चियो, अहिले विस्तार भएको छ।
अहिले हामीले अलिकति थोरै व्यवस्थित गरेका छौँ र यसले चाहिँ एउटा थोरै आकार लिने जस्तो हामी देख्छौँ।
यो व्यवस्थाले के फरक पार्दो रहेछ व्यवसाय सञ्चालनमा? यहाँको अनुभव चाहिँ
होइन, यो चाहिँ कस्तो भन्दा यो सञ्चालक समितिभित्र रहने मान्छेहरूको दृष्टिकोण होइन, व्यवसायप्रति चाहिँ को लगाव र समिति साँच्चै पहिलो चाहिँ के भन्दा संस्थामा बसेपछि संस्थालाई कसरी परिचालन गर्ने, कसरी एउटा स्थापित गराउने भन्ने कुराले चाहिँ महत्त्व राख्दो रहेछ होइन। त्यसकारण त्यो संस्थालाई नै पहिलो चाहिँ प्राथमिकता राखेर हामी अगाडि बढ्यौँ भने साँच्चै यो यसले एउटा गति लिन सक्छ जस्तो चाहिँ हाम्रो चाहिँ
यो त इन्टरनल फ्याक्टर भयो, बाह्य व्यवस्था सरकारको व्यवस्थाको कुरा।
बाह्य व्यवस्थापनको कुरा गर्दा अब सरकारको कुरा गर्दा तपाईँहरूलाई सबै थाहा छ, मिडियाकर्मी साथीहरूलाई हामीले बारम्बार चाहिँ हाम्रा चाहिँ यहाँ पब्लिक ट्रान्सपोर्टमा सुधार गर्नुपर्छ, हामीले यहाँ देखेका समस्याहरू के के हुन् त्यसलाई हल गर्दै जाउँ, हाम्रो तर्फबाट के कन्ट्रिब्युसन गर्ने, सरकारको तर्फबाट के कन्ट्रिब्युसन हुनसक्छ होइन, आम चाहिँ उपभोक्ता, आम मिडियाकर्मी सबै मिलेर यो पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाउँ।
हजुर हजुर,
कुनै पनि मान्छे घुम्न आउँदाखेरि पहिला त्यो सिटीको चाहिँ पब्लिक ट्रान्सपोर्ट हेरेर बल्ल मूल्याङ्कन हुन्छ। त्यस कारण हामीले हरेक फोरममा भन्दै आउने गरेका छौँ, भन्दै गरेका छौँ कि पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाउँ। राम्रो बनाउनलाई हामीले के कुर्बान गर्ने दिनुपर्ने हो, हामीले के कन्ट्रिब्युसन गर्नुपर्ने हो, हामी तयार छौँ। यसको लागि सबै पक्ष, यो सरकार मात्रै होइन, स्थानीय निकाय मात्रै होइन, पत्रकारदेखि उपभोक्ता मञ्चदेखि आम नागरिकहरूले चाहिँ त्यसमा चाहिँ समाहित भएर यो साँच्चै पब्लिक ट्रान्सपोर्ट सबैको अपनत्व चाहिँ हुने गरी चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ हामीले राम्रो बनाउनुपर्छ भन्ने चाहिँ भनाइ चाहिँ हामी राख्दै आइरहेका छौँ। हेरौँ अब भविष्यको दिनमा के हुन्छ।
अहिले त प्रदेश सरकार छ, प्रदेश संरचना छ, बिचमा थिएन नि त पहिला, यो त नयाँ हो होइन। यसको नयाँ अनुभूति केही भयो?
होइन, हामीले प्रदेश सरकारलाई पनि भन्यौँ, जस्तो सिटीको कुरा गर्दाखेरि हामीले जस्तो यहाँ अहिले तपाईँ मिडियाकर्मी साथीहरूले पनि धेरै हामी उसमा देखिरहेका छौँ, हरियो गाडीले धुवाँ फाल्यो भन्ने विषयहरू आइरहेका छन्, इभन हाम्रै कम्पनी गाडीले धुवाँ फाल्यो भन्ने कुराहरू आइरहेका छन् होइन। यसलाई न्यूनीकरण गर्नको लागि यो हामीले जति चाहिँ पब्लिक ट्रान्सपोर्टमा जति लगानी भएको छ त्यो निम्न पुँजी भएका मान्छेहरूको लगानी हो। त्यस कारण त्यसलाई सम्वर्धन गर्न, त्यसलाई बचाउँदै अब अहिले आएको चाहिँ यो चाहिँ गुणस्तरीय सेवालाई कसरी चाहिँ स्थापित गर्ने र ती भइरहेका ती जसले व्यवसाय गरिरहेका छन् तिनलाई चाहिँ कसरी चाहिँ तिनलाई चाहिँ सेटलमेन्ट गर्ने भन्ने सवालमा हामीले लिखित रूपमा नै प्रदेश सरकारलाई हामीले लिखित रूपमै दिएका छौँ, हाम्रा भनाइहरू राखेका छौँ।
अहिलेको यातायात व्यवस्थापन र सञ्चालनको सम्पूर्ण जिम्मा प्रदेश सरकारलाई छ होइन।
हो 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 एकदम।
यहाँहरूले प्रदेशलाई बेस बनाउनु भएको छ अझ बढी होइन। कस्तो छ अनुकूल वातावरण यातायात क्षेत्रका लागि या प्रतिकूल भनौँ, के भन्ने?
अब यो हामीले यहाँहरू सबैलाई थाहा छँदैछ होइन, हामी अलिक केही समय पहिला हामी आन्दोलनको चरणमा पनि थियौँ, अहिले पनि यद्यपि अहिले पनि हामी वार्ता र संवादको चरणमै छौँ, आन्दोलन स्थित भएको अवस्था छ। हामीले बारम्बार चाहिँ मुख्यमन्त्री लगायत तालुक चाहिँ मन्त्रालयको मन्त्रीज्यूसँग हामी कुराकानी गरिरहेका छौँ, सचिवज्यूसँग कुराकानी गरिरहेका छौँ, अन्य पक्षहरूसँग हामी सरकारवालासँग हामी कुराकानी गरिरहेका छौँ। त्यो हाम्रो इन्टेन्सन के मात्र हो भने हामीले जस्तो नयाँ सेवालाई प्रवेश चाहिँ गराउँदै गर्दा ती पुराना सेवाहरू जसले सेवा दिइरहेको छ तिनको पनि चुलो ननिम्ने र नयाँ आउनेको पनि चुलो बल्ने, दुइटैको चुलो बल्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ र दुवैलाई चाहिँ यहाँ कसरी चाहिँ यो सर्भाइभ गर्न सकिन्छ भन्ने हिसाबमा एउटा खालको निकास निकालौँ भनेर हामी लागिरहेका छौँ। त्यस कारण त्यही विषयलाई चाहिँ आधार बनाएर हामी संवादहरू गरिरहेका छौँ। यो हामी किन भनिरहेका छौँ भन्दा हामी हिजो पुरातनवादी 18औँ शताब्दीको हिसाबले अबको पब्लिक ट्रान्सपोर्ट चल्न सञ्चालन हुन सक्दैन। त्यस कारण समयानुकूल हामी चाहिँ चेन्ज हुनुपर्छ र समयानुकूल चेन्ज हुँदै गर्दाखेरि के भन्दा सरकारले पनि के भन्दा यो व्यवसाय गर्ने मान्छेहरू पनि यहाँका नागरिक हुन्, यिनको लगानी भएको छ, यिनलाई बचाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ सरकारले नै राख्नुपर्छ भन्ने भनाइ चाहिँ हाम्रो हो। त्यस कारण चाहिँ यो
तपाईँसँग मैले अलिकति जिज्ञासा राखेँ, तपाईँको व्यक्तित्वकोलाई पनि प्रयोग गरौँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यहाँ चाहिँ गण्डकीको अध्यक्ष पनि संयोजक पनि भए हिसाबले तपाईँको मात्रै 300 प्लस यात्रुवाहक बस छन्, यहाँले जानकारी दिइहाल्नुभयो।
संयोजक म
पृथ्वीको 1400 प्लस छ होइन, पोखरा यातायात प्रालीको 400 प्लस नै छ होइन।
लगभग 400,
साथसाथै अरू यहाँ लेखनाथ छ होइन, लेखनाथ भयो, यहाँ पोखरा फेवा लगायत अरू यातायात कम्पनीहरू पनि छन्।
बेगनासको लगभग 150 छ।
यतिको सङ्ख्यामा यात्रुवाहक बसहरू गण्डकी प्रदेशको राजधानी पोखरा केन्द्र मानेर छुट्छन्। साथसाथै यहाँ बाहेकका अरू देशका अरू कम्पनीहरूले पनि यहाँ सेवा सञ्चालन गर्छन्। यत्तिका सवारी साधन यातायात यात्रुवाहक सवारी साधनहरू आवश्यकता हो कि होइन, एकचोटि मूल्याङ्कन गर्नुभएको छ कि छैन?
त्यही त त्यही त हामी यही कुरा गरिरहेका छौँ।
यही विषयमा हामीले बारम्बार होइन सङ्घीय सरकारसँग पनि महासङ्घको चाहिँ मार्फत चाहिँ कुराकानी भइरहेको छ।
हजुर।
प्रदेश सरकारको हकमा पनि हामीले बारम्बार हामीले चाहिँ हामीले यी बनाएर राखिरहेका छौँ। जस्तो तपाईँलाई उदाहरण दिन्छु, हामी जस्तो काँक्रेभिट्टा पोखरा चल्ने गाडी महिनामा जम्मा 2 क्यु मुस्किलले 2 क्यु चलिरहेको छ, अरू बेला ती गाडीहरू हल्ट बसिरहेका छन् होइन, थन्किरहेको छ होइन।
ए भनेको लगानी थन्कियो।
त्यस कारण अन्य जस्तो अन्य चाहिँ गाडीहरूको पनि अवस्था त्यही नै हो होइन। त्यस कारण चाहिँ हाम्रो भनाइ चाहिँ के छ भन्दा यो पब्लिक ट्रान्सपोर्टको लागि सञ्चालन गर्नुको लागि पहिला कुरो यहाँको पूर्वाधार के छ, कस्तो खालको चाहिँ त्यो चाहिँ सवारी साधन चलाउने हो, यहाँको पपुलेसन कति छ होइन, त्यो पपुलेसनलाई आधार मानेर गाडीको सङ्ख्या कति थप्न पर्ने हो थप्न पर्ने होइन, त्यो एउटा खालको चाहिँ अध्ययन गरौँ र त्यसको त्यो अध्ययन गर्नको लागि एउटा प्राधिकरणको गठन गरौँ। त्यो प्राधिकरणलाई एकदम अधिकार सम्पन्न प्राधिकरण दिइसकेपछि यो कास्कीको मात्रै सवाल कुरो भएन, यो सिङ्गो गण्डकी प्रदेशमा नै कुन कुन ठाउँमा कति कति सङ्ख्यामा कुन कुन मोडलका कस्ता प्रकृतिका गाडीहरूको आवश्यकता पर्छ होइन, त्यो अनुसार उसले एउटा निकास दिन्छ र कसैले लगानी गर्यो भने त्यो लगानीको रिफन्ड चाहिँ उसको सुनिश्चितता उसलाई हुन्छ र त्यो अनुसार चाहिँ हामी जानुपर्छ भनेर हामी भनिरहेका छौँ। हामी यो किन भन्छौँ भन्दा जस्तो हामी तपाईँलाई सानो उदाहरण दिइहाल्छु मैले। जस्तो पहिला केही समय पहिला यहाँ पोखरा बसको चाहिँ को एउटा राम्रो व्यवस्थापन थियो, सिटीभित्र सञ्चालन हुँदाखेरि त्यसको भ्यालु जुन सेयर भ्यालु राम्रो थियो। यहाँ के अफवाह के फैलाइयो भने पोखरा बसमा एउटा गाडी हाल्दा 10 लाख 15 लाख 20 लाख दिनुपर्छ भन्ने अफवाह फैलाइयो। त्यो के थियो भन्दा त्यो चाहिँ पैसा भनेको जस्तो तपाईँले स्ट्यान्डर्ड चार्टरमा लगानी गर्नुभयो भने स्ट्यान्डर्ड चार्टरको सेयर चाहिँ भ्वातै 20,000 बढ्यो भने 20,000 भयो भने तपाईँले हिजो 100 रुपियाँको म दिन्न भनेर पाउनुहुन्न। त्यसको व्यवस्थापकीय क्षमतालाई हेरेर चाहिँ मान्छेले लगानी गर्ने हो। त्यस कारण त्यो पोखरा बसको व्यवस्थापन चाहिँ राम्रो थियो, चुस्त थियो, दुरुस्त थियो। उसले कसैले एउटा पुरानो गाडी हटाएर तपाईँले म यो गाडी हाल्दिनँ, मेरो सट्टामा तपाईँले हाल्नुहोस् भन्यो भने उनीहरूको व्यक्तिगत लेनदेनको कुरा थियो। व्यक्तिगत रूपमा उनीहरूले 2 लाख लिन्छ, 5 लाख लिन्छ, 10 लाख लिन्छ, उनीहरूको कुरा थियो। खालि उसले त्यो पोखरा बस व्यवसाय समितिले उसले चाहिँ सदस्यता दिए बापत 5500 रुपियाँ लिन्थ्यो उसले खालि होइन। तर बाहिर अफवाह के भयो भन्दा 10 लाख र 15 लाखमा चाहिँ गाडीको रुटहरू बिक्री भए भन्ने खालको एउटा अनर्गल प्रचारहरू भयो। त्यसले एकदम चाहिँ यो चरम चाहिँ एउटा चलखेल गर्ने चाहिँ वातावरण चाहिँ त्यहाँ चाहिँ सिर्जना गर्यो।
अझ भनौँ न सिन्डिकेट लाग्नुभयो यहाँहरू।
यद्यपि तपाईँको केन्द्रीय मन्त्री लेभलबाट चाहिँ यहाँ चाहिँ अरू कम्पनीहरूलाई गाडी सञ्चालन गर्न दिनुपर्छ भन्ने खालको स्थिति आयो र त्यो स्थिति आइसकेपछि पोखरा बसले पनि बाध्य भएर तपाईँको गाडीको सङ्ख्या बढाउनु पऱ्यो। आजको त्यो परिणाम के भइरहेछ भन्दा तपाईँ चिप्लुङमा गएर हेर्नुभयो भने गाडीको लाइन लगाइरहेको छ त्यहाँ। एउटा 40 सिटर गाडीमा त तपाईँ मुस्किलले 10 जना मान्छे देख्नुहुन्न होइन। त्यो भनेको के हो भन्दा पुँजी पलायन भयो होइन, यो पुँजी पलायन भयो। र अर्को कुरा के हो भन्दा तपाईँको मिडिया मार्फत यो पनि भन्छु, यो दुनियाँमा कहीँ पनि छैन, बसले गाडी कुरेर मान्छे कुरेर बस्ने यो दुनियाँमा कहीँ पनि छैन, यहाँ मात्रै हो। अन्त चाहिँ मान्छेले गाडी कुर्छ, तपाईँ युरोप जानुहोस्, इभन इन्डिया जानुहोस्, जहाँसुकै जानुहोस्, अरू ठाउँमा चाहिँ स्टेसनमा मान्छेले गाडी कुरेर बस्छ, तर यहाँ चाहिँ स्टेसनमा त्यो गाडीले मान्छे कुरेर बस्ने अवस्था छ। त्यस कारण यो चिजको निराकरण गरौँ। यहाँ कति चाहिने हो गाडी, स्टपेजहरू कति कति ठाउँमा हुनुपर्ने हो, यसलाई व्यवस्थित रूपमा चाहिँ अलिकति अलिकति साँच्चै यो हो।
अलिकति प्रश्न तपाईँप्रति पनि सोझिन्छ होइन, तपाईँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घको गण्डकीको संयोजक भएको हिसाबले नेपालको यातायात व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी निजी क्षेत्रले लिएको छ लगानीको हिसाबले होइन, त्यसमा चाहिँ केही साझाको अपवाद बाहेक होइन, तपाईँहरू आफैले व्यवस्थापन गरिरहनु भएको छ, आफैले सञ्चालन गर्नुभएको छ, किन व्यवस्थित गर्न सक्नु भएन भन्ने प्रश्न
होइन, त्यही त हामी अस्ति एउटा एडिबीको प्रोग्राम थियो, त्यहाँ पनि हामीले भन्यौँ लगानीको सुनिश्चितता सरकारले गरोस्। हामी मुख्यमन्त्रीसँग पनि हामी यो कुरा गरिरहेछौँ। जस्तो मैले अहिले तपाईँको चाहिँ इभी गाडीहरू लगभग 1 करोड 25-30 लाख रुपियाँ पर्छ अहिले सिटीमा सञ्चालन हुनु 32-33 सिटर गाडीलाई 1 करोड 25 लाख 30 लाख रुपियाँ पैसा लगानी गरेर मैले गाडी लिएर आइरहँदा त्यो गाडीको त्यो लगानीको चाहिँ रिफन्डको सुनिश्चितता सरकारले गरिदिने हो कि होइन? त्यो सुनिश्चितता खोजिरहेको छौँ हामीले, त्यो सरकारले सुनिश्चितता गरोस्।
होइन। खुल्ला बजार व्यवस्थापनमा अर्थव्यवस्थामा लगानीकर्ताहरू आउँछन्, आफै प्रतिस्पर्धा गर्छन्, त्यसले आकार एउटा निर्धारण गर्छ भनिन्छ कि
होइन, हो त्यसका खुल्ला बजार अर्थव्यवस्थाको भन्दैमा मसँग नागरिकता छ भन्दैमा मैले जे मन लाग्यो त्यो गर्ने त होइन होला।
चल्न नसक्ने भयो भने किन लगानी गर्ने भन्छ।
नागरिकता टर्म्स एन्ड कन्डिसनमा त्यो चाहिँ प्रयोगमा ल्याउनको लागि बनाएको होला। त्यस कारण खुल्ला बजार अर्थतन्त्रको नाउँमा तपाईँले अहिले न्युयोर्कमा गएर तपाईँ ट्याक्सी किन्न सञ्चालन गर्न सक्नुहुन्छ र पाउनुहुन्न नि तपाईँ, त्यहाँ त्यो एउटा खालको छ। तपाईँको चाहिँ इभन त्यहाँ जापानमा जानुहोस्, तपाईँ जापानमा पनि के छ भन्दा निश्चित त्यहीँ एउटा खालको चाहिँ मापदण्ड तोकेको हुन्छ। चाहे युरोपियन मुलुकहरूमा जानुहोस्, निश्चित मापदण्डहरू पुरा गरेर आउनु पऱ्यो नि। त्यस कारण हामीले नि यहाँ के भनिरहेका छौँ भने ए बाबा, हामीले त्यस्तो लुटेको जस्तो लाग्छ, हामीले भद्रगोल बनाएको जस्तो लाग्छ भने तपाईँहरूलाई आह्वान गर्नुहोस् न, सिटीभित्र सञ्चालन गर्ने यति वर्षको लागि सञ्चालन गर्ने यो यो क्वालिटीको चाहिन्छ भनेर भन्नुहोस्, तपाईँहरू आह्वान गर्नुहोस् न बाबा। हामी यो किन भनिरहेका छौँ भन्दा हामीले अहिले 50 करोड रुपियाँ लगानी गरेर त्यो अनुसारको गाडीहरू ल्याउने, अनि लगानी गरे अनुसारको थोरै बेनिफिट हुन के सुरु गर्छ, फेरि अर्कोलाई अस्वस्थ खालको प्रतिस्पर्धा, अस्वस्थ खालको प्रतिस्पर्धामा छिराएर त्यो भद्रगोल बनाउने चिज त होइन होला, त्यो त्यसलाई व्यवस्थित गर्नुपर्ने होला।
ठिकै छ, समग्र यातायातको सन्दर्भमा
त्यस कारण हामी लगानीको सुनिश्चितताको चाहिँ ग्यारेन्टी गरिरहेको खोजिरहेका छौँ हामीले।
ठिक छ, समग्रमा हामी अरू विषयमा अरू बेला पनि कुराकानी गरौँला। अहिले स्थानीय यातायात प्रणालीमै फोकस गरौँ। यहाँले जानकारी दिनुभयो, सुरु त ढुवाङ्गैबाट होइन, पोखराको इतिहास यो भन्ने कुरामा दुई मत रहेन। अहिले स्तरको हिसाबले, क्वालिटीको हिसाबले होइन, यात्रुले सेवा पाउने सुविधाको हिसाबले हामीसँग कस्ता खालका सवारी साधन?
होइन, हामीसँग अहिले मैले भनिसकेँ, हामीसँग इभी गाडीहरू पनि छन् अहिले नयाँ नयाँ आएको, अहिलेको 24-25 मोडलको अहिले भर्खरै आएको गाडीहरू इभी गाडीहरू छन्। त्यसपछि त्योभन्दा अर्को चाहिँ लोकल रूपमा चल्ने मिनी बसहरू छन् होइन, 30 सिटर गाडीहरू। र त्यसपछि गाउँबाट सेवा दिने चाहिँ 2 सापट्टि गाडीहरू होइन।
हजुर,
त्यो अनुसार गाडीहरूको हिसाबमा चाहिँ हामीले डिलक्स त्यो पनि के भन्दा अहिले फेरि फेसन आएको छ, सोफा सेट भनेर, सोफा सिट भनेर, त्यो अनुसारको होइन हामीले कति सुधार गर्न सकिन्छ, सुधार गर्ने प्रयत्न गरिरहेका छौँ हामीले।
भनेको लेटेस्ट प्रविधिबाट बनेकाहरू भित्राउनु भएको छ होइन। अलिकति सवारी चालकहरू छनौट गर्ने कुरामा, राख्ने कुरामा पनि अलि सस्तो राख्ने अथवा भनौँ न सिकारुहरूलाई राखिदिने, अलि व्यवस्था नेग्लिजेन्स गर्ने काम हो, जसले गर्दा यो दुर्घटना बढ्यो भन्ने छ क्या चार्ज।
यो विषयमा चाहिँ तपाईँको चाहिँ यो हुन त सवारी साधन एक्सिडेन्ट भइसकेपछि यो चालकलाई दोष दिने चाहिँ यो परम्परा नै हो होइन। हामीले चाहिँ हाम्रो तर्फबाट के गर्न सकिन्छ होइन, विभिन्न निकायहरूसँग समन्वय गरेर हामीले त्यसलाई चाहिँ प्रशिक्षित गर्ने होइन, त्यसलाई तालिम दिने लगायतका कुराहरू गरिरहेका छौँ। यद्यपि अहिले तपाईँ लाइसेन्स लिन जानुभयो भने यहाँको चाहिँ जुन चाहिँ ट्रायल प्रणाली छ त्यो प्रणाली हेर्नुभयो भने यो प्रणालीले चाहिँ यो अहिले जति माग छ नि हाम्रो त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण चाहिँ के हो भन्दा एउटा दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ यत्रो चाहिँ पब्लिक चाहिँ सेक्टरको यत्रो ठुलो लगानी छ, यसलाई व्यवस्थित गर्ने, यसलाई सञ्चालन गर्ने, सञ्चालन गर्दा चाहिने त्यो जुन जनशक्ति हो त्यो जनशक्तिमा चाहिँ सरकारको ध्यान जानुपर्ने हो। यो विषयमा हामीले बारम्बार चाहिँ हामी कुरा उठाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ ट्रायल सेन्टरको हालत पनि के छ, हामीले कसरी चाहिँ त्यहाँ हाम्रा चाहिँ ड्राइभरहरूले कसरी चाहिँ त्यहाँ ट्रायल दिएर लाइसेन्स निकालेका छन् तपाईँ हेर्न सक्नुहुन्छ। त्यसले त्यो मात्र उपयुक्त हो कि होइन, अन्य खालको विधिहरू हामी किन अपनाउन सकिरहेका छैनौँ होइन। त्यसकारण चाहिँ दक्ष जनशक्ति चाहिँ उत्पादन गर्ने प्रमुख दायित्व चाहिँ तपाईँको सरकारको हो होइन। र त्यो दक्ष जनशक्ति उत्पादन भइसकेको दक्ष जनशक्तिलाई चाहिँ परिचालन गर्ने चाहिँ काम मात्र हाम्रो यातायात व्यवसायहरूको हो। त्यस कारण चाहिँ यातायात व्यवसायहरूले त के भन्छ अहिले बाध्यात्मक स्थितिमा कतिपय कमजोर, कतिपय चाहिँ त्यस्तो खालका चाहिँ अलिकति व्यवहार राम्रो नभएका मान्छेहरूमा व्यवस्थावश तिनीहरूलाई चाहिँ जागिर दिनुपर्ने अवस्था चाहिँ छ, किन भन्दा हामीसँग जनशक्ति छैन। त्यसकारण चाहिँ हामीले चाहिँ के भन्दा बारम्बार भन्ने गरेका छौँ सरकारलाई, यता दक्ष जनशक्ति निर्माणको लागि के के गर्नुपर्ने हो, हामीले मैले पहिल्यै भनिसकेँ कि हाम्रो तर्फबाट के के भूमिका खेल्नुपर्ने हो, के के गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। सरकारले त्यो अनुसारको चाहिँ रोल प्ले गरोस् भनेर चाहिँ हामी चाहिँ भनिरहेका छौँ। त्यस कारण पहिलो शर्त चाहिँ के हो भन्दा दक्ष जनशक्ति चाहियो र अरू चाहिँ बोली व्यवहारका कुराहरू हुन त पहिलाभन्दा अहिले धेरै चेन्ज भएको छ, तपाईँहरूले पाउनुहुन्छ होइन।
स्थानीय यातायात प्रणालीले यो कुरामा कतिको ध्यान दिएको छ?
होइन, हामीले चाहिँ बारम्बार हेर्नुहोस्, हामीले
यात्रुलाई गन्तव्यमा सुरक्षित पुर्याउने दायित्व त छँदैछ नै।
एकदम हामीले कतिसम्म गऱ्यौँ, जस्तो बिचमा चाहिँ मेल दिने भन्ने थियो होइन। हामीले अहिले अनिवार्य रूपमा अस्ति भर्खरै हामीले एक दुईवटा गाडीलाई कारवाही पनि गऱ्यौँ, बिचबाट चाहिँ मान्छे भएन भनेर अरू गाडीमा हालेर पठायौँ, ती गाडीहरूलाई हामीले कारवाही गऱ्यौँ। सम्बन्धित जहाँबाट हिँडेको छ त्यहाँ चाहिँ गाडी पुऱ्याउनु पर्ने भन्ने चाहिँ त्यो अनुसारको चाहिँ हामीले चाहिँ गरेका छौँ। र यात्रुहरूलाई चाहिँ बिचमा दुःख दिने, झार्ने, अर्को गाडीमा हाल्ने यस्तो गर्नेमा उनीहरूलाई चाहिँ हामीले आफ्नो तर्फबाट कारवाही गरिरहेका छौँ होइन। त्यस कारण चाहिँ सुधारको पाटोमा चाहिँ हामी चाहिँ गइरहेका छौँ। यद्यपि हामी कति सफल हुन्छौँ होइन, कति चाहिँ त्यो त भविष्यले देखाउने कुरा नै भयो, तर हामी के दावाका साथ चाहिँ हामी भन्छौँ भने सुधार हुन्छ, त्यो क्रमबद्ध रूपमा सुधार हुँदै गइरहेको छ, केही समय लाग्ला यो सुधार हुन्छ।
हजुर, हस्, समयको अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शक तपाईँका सेवाग्राही पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
होइन, यहाँ सम्पूर्ण अब सेवाग्राहीहरूलाई चाहिँ स्थानीय यातायात प्रणालीको तर्फबाट र प्रदेश संयोजक यातायात व्यवसाय राष्ट्रिय महासङ्घ प्रदेश संयोजकको नाताले यहाँका गुनासाहरू पनि हामी सुन्छौँ होइन। हामीले त्यो हाम्रो धर्म हो, यहाँहरूले गुनासा गर्नुहोस्, यहाँहरूको गुनासाहरू सुन्ने दायित्व हाम्रो हो र हामीले सुधार गर्ने प्रयत्न गरिरहेका छौँ। यो तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। हिजोको चाहिँ आजभन्दा 30 वर्ष पहिलाको चाहिँ यातायात होइन, सार्वजनिक यातायात र अहिलेको सार्वजनिक यातायात होइन, यो चेन्ज भएको छ। यद्यपि यसका धेरै कमी कमजोरीहरू छन्, तर ती कमी कमजोरीहरूलाई पनि अझै कति चाहिँ सुधार गर्न सकिन्छ होइन, यसलाई सुधार गर्ने चाहिँ बाटोमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसको लागि यहाँहरू सम्पूर्ण यात्रुहरूको सम्पूर्ण चाहिँ योसँग चाहिँ सम्बन्धित चाहिँ रहने सबैको साथ र सुझाव होइन र सहयोगको पनि हामी अपेक्षा गरेका छौँ। र यहाँ केही कमी कमजोरी भयो भने यहाँहरूले चाहिँ हामीसँग सम्पर्क गरेर हामीले हाम्रो तर्फबाट गर्न सक्ने चाहिँ कुरामा चाहिँ हामी प्रयत्न चाहिँ रहने जानकारी गराउन चाहन्छौँ।
हस्, धन्यवाद।
नमस्ते।